तपाईहरुमध्ये धेरैजनाले रिच ड्याड पुअर ड्याड पढ्नुभएको होला, जसमा रोबर्ट कियोसाकीले एक्टिभ अर प्यासिभ इन्कमको बारेमा भनेका छन्। रोबर्ट कियोसाकी भन्छन्, फाइनेन्सियल फ्रिडम पाउनको लागि हामीले एसेट्स धेरै बनाउनुपर्छ जसले तपाईलाई प्यासिभ इन्कम जेनेरेट गरेर दियोस्। कलेज ग्रेजुएट अर यङस्टर यसलाई जानेर पनि आफ्नो लाइफमा एप्लाई गर्न जान्दैनन्, किनकि रिच ड्याड पुअर ड्याडमा हामीलाई केही कुराहरू सिकाइएको छैन। त्यसैले आज म इन्टरनेट मार्केटर, बिजनेस कन्सल्टेन्ट डेन लकको लेटेस्ट बुक अनलक इटबाट यस्तो कुराहरू तपाईसँग सेयर गर्नेछु जसबाट पैसाप्रति हेर्ने तपाईँको नजरिया नै बदलिनेछ। डेन लकको बुक अनलक इटबाट मैले सिकेको पहिलो कुरा, प्यासिभ इन्कम एक झुट हो। आजकल तपाईँले प्यासिभ इन्कमको बारेमा इन्टरनेटमा धेरै सुन्नुभएको होला। एकपटक प्यासिभ इन्कम बनाएपछि केही नगरी पनि पैसा आइरहन्छ। यो कुरा सही हो, तपाईँ सुतेरै बस्नु भए पनि पैसा आउँछ, तर जुन प्यासिभ इन्कम जेनेरेट गर्न सिस्टम बिल्ड गर्नुपर्छ त्यो सुतेर मात्र आउँदैन। सिस्टम बनाउन धेरै प्लानिङ, एफोर्ट, टाइम लाग्छ, जुन म्याक्सिमम मान्छेहरू गर्न तयार हुँदैनन्, किनकि जुन सिस्टम बिल्ड गर्न हार्डवर्क, प्लानिङ लाग्छ उनीहरूले इन्स्टाग्रामको फोटोमा बिजनेसम्यानको लाइफ स्टाइलमा देखेका छैनन्। यो सब कम्प्लिटली डिफ्रेन्स हुन्छ जुन मान्छेहरू बुझ्ने कोसिस गर्दैनन्। आज संसारमा जति पनि रिच पिपुलहरू छन्, Jeff Bezos, Bill Gates, Mukesh Ambani, Jack Ma, यी सबै आफूले बिजनेसबाट कमाएको पैसाबाट पुरै जिन्दगी राम्रोसँग बिताउन सक्छन्, किनकि उनीहरूको बिजनेस ओभरअल कन्ट्रोल गर्न सिस्टम बनाएका छन्, जसको कारण उनीहरूको बिजनेस अफिस जानु र नजानुमा डिपेन्ड गर्दैन। यसरी नै यदि यी व्यक्तिहरूले चाहे भने सुतेर, खाएर, घुमफिर गरेर बिताउन सक्छन्। तर गजबको कुरा यो छ कि यी व्यक्तिहरूसँग यत्रो सब हुँदा पनि अफिस गएर काम गर्छन्। अर्को छ नर्मल मान्छे जो यो सोच्ने गर्छ कि कहाँबाट प्यासिभ इन्कम ल्याउँ र आफ्नो पुरै जिन्दगी बिना काम गरेर बिताउन सकौँ। प्यासिभ इन्कमको अर्थ यदि हेर्नुहुन्छ भने केही नगरी प्यासिभ इन्कम जेनेरेट गर्नु हो, तर दुनियाँमा कुनै पनि चिज यसरी काम गर्दैन। रियल इस्टेटदेखि अनलाइन प्रोडक्ट बेच्नेसम्म केही न केही एफोर्ट लाग्ने गर्छ, किनकि मार्केट बदलिन्छ, गभर्मेन्ट पोलिसी बदलिन्छ, मान्छेहरूको जरुरत पनि बदलिने गर्छ। त्यसैले डेन लक भन्छन् प्यासिभ इन्कम वर्डलाई रिप्लेस गर्नुपर्छ ल्याभरेज इन्कमबाट। यसको मतलब हो दोस्रो मान्छेको टाइम, रिसोर्स र टेक्नोलोजीलाई युज गरेर तपाईँको मिनिमम एफोर्टबाट म्याक्सिमम आउटपुट पाउनु। जस्तै अमेजोन अर फेसबुकको लागि इन्टरनेट ल्याभरेज हो, स्विगी जोमेटोको लागि डेलिभरी बोय ल्याभरेज हुन्, ओला उबरको सर्भिसको लागि अरूको भेहिकल्स ल्याभरेजको तरिकाले काम गर्छ। आजको समयमा वेल्थ क्रिएट गर्नको लागि बेस्ट वे हो टेक्नोलोजी रिसोर्सेस लिएर काम गर्नु, न कि प्यासिभ इन्कमको भरोसा गरेर बसिरहनु। अनलक इटबाट मैले सिकेको सेकेन्ड पोइन्ट हो understand the wealth triangle. Dan Lok भन्छन् वेल्थ दुई तरिकाले क्रिएट गर्न सकिन्छ, एउटा स्लो वेबाट, अर्को फास्ट वेबाट। स्लो वेबाट वेल्थ क्रिएट गर्ने ट्रेडिसनल तरिका हो, जुन तपाईँको रिलेटिभ्सदेखि कलेज टिचरहरू यही फलो गर्छन् होला र तपाईँलाई पनि स्लो लेन चुज गर्न लगाउँछन्। राम्रो मार्क्स ल्याउनु जसको कारण राम्रो सेलरी पाउने जब मिलोस् र त्यहाँबाट आएको पैसा बचत गरेर अलग अलग ठाउँमा इन्भेस्ट गर्नु, जसबाट तपाईँ 30-40 वर्षपछि जब तपाईँ बुढो हुनुहुन्छ तब राम्रो लाइफ जिउन सक्नुहोस्। स्लो लेनमा दुईवटा प्रब्लम छ। पहिलो, यो एकदम स्लो हुन्छ। दोस्रो, यो टोटल्ली डिपेन्ड हुन्छ अरूमा, जस्तै कि तपाईँलाई सेलरी दिने बोस अरू जुन कम्पनीबाट सेयर किन्नुभयो त्यस कम्पनीको पर्फर्मेन्समा, मतलब तपाईँको कन्ट्रोलमा केही पनि हुँदैन। अर्को फास्ट वे जुन यस्तो वेल्थ क्रिएट गर्नु जसबाट वेल्थ ट्रायङ्गललाई सेटिस्फाई गराउँछ। फर्स्ट, हाई इन्कम स्किल, त्यो स्किल जसले तपाईँलाई 10,000 पर मन्थ जेनेरेट गरेर दिन्छ। तपाईँले विचार गर्नुभएको छ भने देख्नुभएको होला आजकल मान्छेहरूले गर्ने काम रोबोटले गर्न थालेको छ र कम्पनीज फुल टाइम इम्प्लोइले काम गराउनुको सट्टा कम्पनीको काम कन्ट्र्याक्ट गरेर आउटसोर्स गर्दैछन्, किनकि मार्केट स्किल चाहन्छ, कलेजको डिग्री होइन। त्यसैले अथर भन्छन् यदि तपाईँ फाइनेन्सियल स्टेबिलिटी चाहनुहुन्छ भने बिजनेसको स्टार्ट गर्नु अघि हाई इन्कम स्किल डेभलप गर्नुहोस्, जसबाट तपाईँ आफ्नो बिजनेस इजिली ग्रो गर्न सक्नुहुन्छ। डेन लक भन्छन् पैसा कहिले क्रिएट हुँदैन, यो सिर्फ ट्रान्सफर हुन्छ। जति धेरै तपाईँ भ्यालु डेलिभर गर्नुहुन्छ त्यति नै ज्यादा तपाईँ इन्कम जेनेरेट गर्नुहुन्छ। त्यसैले त केही पब्लिक स्पिकरको केही घन्टाको फिस नर्मल जब गर्ने पर्सनको एक वर्षको स्यालेरीभन्दा ज्यादा हुन्छ, किनकि त्यो स्पिकर वा कन्सल्टेन्ट कम्पनीलाई केही घन्टामा भ्यालु डेलिभर गरेर यति प्रफिट गराउन सक्छ, त्यस कम्पनीमा काम गर्ने इम्प्लोइ पुरै लाइफमा त्यति प्रफिट गराउन सक्दैन। त्यसैले त्यस कम्पनी आफ्नो इम्प्लोइको एनुअल इन्कमभन्दा ज्यादा त्यस स्पिकरलाई पे गर्छन्। Consulting, copy writing, public speaking, digital marketing यी सब हाई इन्कम स्किल हो। मानौ तपाईँसँग कपी राइटिङ कुनै पनि कुरालाई इन्फ्लुएन्सियल वेमा लेख्ने स्किल छ भने र एउटा कम्पनी छ जसले अनलाइन प्रोडक्ट सेल गर्छ, त्यस कम्पनीको कन्भर्जन रेट 1% यानि कि हरेक 100 जनामा एकजना त्यस कम्पनीको वेबसाइटबाट केही सामान किन्छ र कम्पनीको इयरली टर्नओभर 10 करोड छ भने एज अ कपी राइटर तपाईँले कम्पनीको वेबसाइटमा केही चेन्जेस गर्नुभयो, जस्तै प्रोडक्टको हेडलाइन, डिस्क्रिप्सनलाई चेन्ज।
गरेर इन्फ्लुएन्सियल वेमा लेख्नुभयो र उनीहरूको लागि एड डिजाइन गर्नुभयो, तपाईँको कारण कम्पनीको कन्भर्जन रेट 2% भयो, यानि कि हरेक 100 जनामा 2 जना कम्पनीको प्रोडक्ट किन्न थाले। मतलब कम्पनीको टर्नओभर सिधा 10 करोडबाट 20 करोड भयो तपाईँको इन्फ्लुएन्सियल राइटिङको कारणले। तपाईँ विचार गर्नुहोस्, जसको कारणले कम्पनीको टर्नओभर यति धेरै भयो, अब कम्पनी कपिराइटरलाई कति फिस पे गर्छ होला। मान्छेहरू धेरै पैसा कमाउन धेरै काम गर्छन्, तर उनीहरू यो जान्दैनन् कि त्यस समयको भ्यालु इन्क्रिज हाई स्किल सिकेर इन्कम धेरै जेनेरेट गर्न सकिन्छ। वेल्थ ट्रायङ्गलको अर्को साइड ट्रायङ्गल हो स्केलेबल बिजनेस। यस्तो बिजनेस जुन ग्लोबली एक्सपान्ड गर्नको लागि कमसेकम रिसोर्स अर इन्भेस्टमेन्टको जरुरी हुन्छ। मतलब आफ्नो हाई इन्कम स्किललाई इन्टरनेटमा ल्याउनुहोस् र इन्टरनेटको लेभरेजबाट तपाईँको स्किललाई ग्लोबली एक्सपान्ड गर्न सक्नुहुन्छ, किनकि फ्युचरमा इन्टरनेट बिजनेस धेरै अगाडि बढ्नेछ, जसको कारण सोसियल क्यापिटल नै तपाईँको फाइनेन्सियल क्यापिटल बन्न सक्छ। जसको बेस्ट एक्जाम्पल हो काइली जेनर। आफ्नो सोसियल फलोइङको दमबाट संसारकै यङ्गेस्ट बिलियनर बनिन्। रिच ड्याड पढेर धेरै मान्छेले सोच्न थाले र मान्न थाले रियल इस्टेट नै एसेट्स हो। एसेट्स हरेक तरिकाको हुन्छ, जस्तै कि तपाईँको इन्टेलेक्चुअल प्रोपर्टी, तपाईँको कस्टमर र उनीहरूको डाटाबेस, ब्रान्ड रेपुटेसन पनि तपाईँको एसेट्स नै हो। तपाईँ अलग नजरबाट यदि हेर्नुहुन्छ भने इन्स्टाग्राम, युट्युब, फेसबुक, गुगल एउटा ब्याङ्क जस्तै हो, जसमा तपाईँले आफ्नो ट्यालेन्ट डिपोजिट गर्नुपर्छ र त्यस ट्यालेन्टको मार्केट भ्यालुको अनुसार चाहे जति एमाउन्ट विथड्र गर्न सक्नुहुन्छ। वेल्थ ट्रायङ्गलको थर्ड साइड हो हाई रिटर्न इन्भेस्टमेन्ट। यस्तो इन्भेस्टमेन्ट जुन तपाईँलाई real estate, mutual fund, crypto currency, गोल्डभन्दा ज्यादा प्रफिट दिन्छ। तपाईँ सोच्नुहुन्छ होला कि यो कस्तो इन्भेस्टमेन्ट हो जसले यो सबभन्दा ज्यादा प्रफिट दिन्छ। त्यो हो सेल्फ इन्भेस्टमेन्ट, जसलाई दुनियाँका कैयौँ बिलियनर पनि मान्ने गर्छन्। हामीले हाम्रो पैसालाई म्युचुअल फन्ड वा इन्सुरेन्समा भन्दा पनि आफ्नो हेल्थ इम्प्रुभ गर्नमा युज गर्नुपर्छ, किनकि पैसा क्याट जस्तै हुन्छ। यदि तपाईँ त्यसको पछि भाग्नुहुन्छ भने त्यो तपाईँको हात कहिल्यै पर्दैन, तर तपाईँसँग त्यो चिज छ जुन क्याटलाई चाहिन्छ भने क्याट तपाईँ भएतिर आफै आउँछ। कम्पनी डुब्न सक्छ, लस हुन सक्छ, तर तपाईँले सिक्नु भएको स्किलको भ्यालु कहिल्यै कम हुँदैन। यो वेल्थ ट्रायङ्गललाई युज गरेर आर्टिस्ट, युट्युबर, ब्लगर, इन्स्टाग्राम इन्फ्लुएन्सरले बिना कुनै बिजनेस स्टार्ट गरेर million of dollar wealth generate गरेका छन्। अनलकबाट मैले सिकेको third point, money amplifies your personality. धेरै मान्छेहरू सोच्छन् कि रिच मान्छेहरू खराब हुन्छन्, तर यो सब उनीहरू रिच हुँदा केही फरक पर्दैन, त्यो उनीहरूको पर्सनालिटी हो। यसरी नै हेर्ने हो भने गरिब मान्छे पनि त खराब हुन्छन्, यसरी नै रिच पिपुलहरू पनि कुनै कुनै खराब हुन्छन्। तपाईँले यो कुरा बुझ्नुपर्छ कि पैसा एम्प्लिफाइज हो तपाईँको पर्सनालिटी, चाहे राम्रो होस् या नराम्रो, बास त्यो दुनियाँको अगाडि एम्प्लिफाइज गर्छ। यदि कोही खराब छ र त्यो मान्छेसँग अझै धेरै पैसा भयो भने खराब काम गर्न सुरु गर्छ, र जो मान्छे राम्रो छ त्यो मान्छेसँग अझै धेरै पैसा भयो भने अझै राम्रो काम गर्नेछ। जस्तै Ratan Tata, Bill Gates, Warren Buffett, Vinod Chaudhary ती मान्छेहरूमा एक हुन् र उनीहरू आफ्नो पैसा च्यारिटीमा खर्च गर्छन्। त्यो उनीहरूको पर्सनालिटी हो। Friends, if you like this video, please like, comment, share and subscribe this channel. Thank you for watching.